आज मेमोरी पावर बढाउने एउटा यस्तो रमाइलो विधिको बारेमा म भन्न गइरहेको छु, जुन विधि सम्भवतः अहिलेसम्म नबताइएको विधि हो, जसलाई इमेज मेथड अर्थात् सिम्बोलिजम मेथड यानि कि पिक्चर मेथड मेमोरी पावरको यसको बारेमा यहाँहरूलाई बताउन म आज गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। इमेज मेथड के हो त? इमेज मेथड भने इमेज जुन किसिमको याद गर्नुपर्ने विषयहरू हो, मेमोरी भनेकै इमेज हो, कोडिङ हो। आदरणीय दर्शक महानुभावहरू, कि कोडमा हुन्छ हरेक कुरालाई। सानैदेखिको मैले सबैभन्दा सानोमा सम्झेको कुरा केमा छ त? सबैभन्दा सानो मैले सम्झेको विषय अथवा त्योभन्दा अर्को अनौठो घटना, जति पनि घटना हाम्रो दिमागमा रिल बनेको छ त्यो इमेजमा बनेको छ। त्यो फेरि यतापट्टि राइट ब्रेन ओरिएन्टेड अर्थात् राइट ब्रेनमा हुन्छ। इमेज कहाँ हुन्छ? राइट ब्रेनमा, हाम्रो दायाँ मस्तिष्कमा। दुईवटा मस्तिष्क गोलार्धहरूमध्ये एउटा गोलार्ध हो दायाँ मस्तिष्क गोलार्ध यानि कि राइट ब्रेन हेमिस्फियर। त्यहाँ मेमोरी जति जति पनि घटनाहरू घट्छ फाइभ सेन्सबाट, पाँचवटा हाम्रो ज्ञानेन्द्रियहरूबाट सूचना ग्रहण गर्छ। जस्तो हेलेन केलरले न त देख्न सक्थिन् न त सुन्न सक्थिन्, तैपनि उनको तीनवटा सुन्न सक्थिन्। अनि टेस्ट मतलब चाहिँ टक्टाइल मेमोरी, मेमोरीको पनि पाँच प्रकारका मेमोरी हुन्छ। हाम्रो पाँचवटा सेन्सको पाँचवटा मेमोरी हुन्छ। हेलेन केलरको कुरा गर्दै थिएँ मैले। हेलेन केलरले न त सुन्न सक्थिन् न त देख्न सक्थिन्, र पनि उनको मेमोरी झनै तिखो झनै दरिलो थियो भनेर भन्न अब त्यो इतिहासको तथ्यमा उनले चाहिँ हरेक कुराहरू गर्न सकेको घटना मैले यहाँ उनको बारेमा त धेरै बताउन गइरहेको छैन यो एपिसोडमा। मात्र हामीसँग फाइभ सेन्सबाट मेमोरी मेमोराइज हुन्छ र यसको प्रक्रिया भनेको दिमागमा गएर कोडिङ बन्छ। आदरणीय दर्शक महानुभावहरू, कोड केमा, चाहे कानले सुनेको आवाज होस्, चाहे नाकले सुँगेको जुन स्मेलिङ होस्, ओल्फ्याक्ट्री मेमोरी भनिन्छ, अडिटरी मेमोरी भनिन्छ, चाहे देखेको दृश्यहरू होस्, त्यो सबै चाहिँ रिल बनेर पाँचवटा द्वारबाट रिल बनेर दिमागमा गएर इमेज अर्थात् कोड बन्छ। त्यसकारण इमेज मेथड यानि कि कोड मेथड भन्दा चाहिँ कोडिङ इन्कोडिङको चाहिँ अलिकति त्यो दिमागी भाषा भयो। यतापट्टि मेमोरीको भाषाबाट कुरा गर्नुपर्दा हरेक कुराहरू चाहिँ इमेजबाट अर्थात् पिक्चरमा हुन्छ। अब भएका हामीले देखेका हाम्रो सेन्सबाट जति पनि थाहा पाएका अथवा देखेका पिक्चरहरू, अब्जेक्टहरू त हामीलाई छर्लङ्गै के हो त यो मेमोरी भन्ने कुरा भइहाल्छ। त्यसलाई अलि रिकलिङ अथवा धेरै कुरा सम्झनका लागि मात्रै धेरै गएका घटनाहरूमध्येबाट छानेर हामी मेमोराइज गर्ने कसरी भन्ने त्यो हामी जान्न पर्दछ। मुख्य कुरा चाहिँ यहाँ मेमोरी भनेकै इमेज हो भने अब इमेजलाई कसरी अब्जेक्ट भएको इमेज चिनेका मैले हरेक कुराहरू भएका घटना अब्जेक्टहरूको त इमेज भइगयो। अब नचिनेका शब्दहरू पनि हुन्छन्, नचिनेको मानिसको नाम हुन्छ, नयाँ वर्डहरू हुन्छ। अब यसलाई कसरी चाहिँ अनि कतिपय वर्डहरू जसको इमेजै कसरी बनाउने, भावपरक नामहरू जस्तो प्रेम, शान्ति, क्रान्ति, अब हरेक हुन्छ नि, तिनीहरूलाई चाहिँ कसरी मेमोरीमा राख्नका लागि त्यसको इमेज बनाउने भन्ने सिम्बोलिजम मेथड, यसको नाम सिम्बोलिजम मेथडबाट भनेर पनि बुझ्नुहोस्। सिम्बोल कसरी बनाउने भन्ने यो च्याप्टरमा आज दुई तीन प्रकारको मध्ये आज मैले एउटा मूल कुरा चाहिँ मूल सिम्बोलिजम मेथड यहाँहरूलाई म थोरै एक्जाम्पलको रूपमा, जस्तो 12वटा महिना क्यालेन्डरहरू याद गर्नका लागि अथवा इतिहासका तिथिमितिहरू याद गर्नका लागि मितिहरू, तिथिहरू, सालहरू त्यो एउटा अर्कै सिस्टमबाट त्यो साल सम्झिन्छ। अब महिना सम्झिनु पर्यो भने चाहिँ जस्तै यो एउटा एक्जाम्पलको लागि महिना सम्झिनु पर्यो भने वैशाखमा वैशाखको पिक्चर के ल्याउने त? वैशाखी, त्यसको सिम्बोल चाहिँ त्यो होइन। फेरि वैशाखी त यसलाई अर्को तरिकाबाट वैशाख त नयाँ वर्षको सिम्बोल दिन सकिन्छ नि, न्यु इयर सेलिब्रेसन भन्ने किसिमले नयाँ वर्षको उत्सव भनेर वैशाखलाई लिन सकिन्छ। जेठ गर्मी हुने महिना, असार धान रोप्ने महिना, साउन भेल बर्सात हुन्छ, भदौमा कुनै चाडबाड जोडौँ तिजै चलिरहेको हुन्छ। बढी पिक्चर केमा आउँछ त? भदौ भन्नासाथ कुन पिक्चर आउँछ? तिज पर्छ भनेर बढी अधिकांश नेपालको सन्दर्भमा है, नेपाली नै क्यालेन्डर हो फेरि।
म अङ्ग्रेजीको नि थोरै भनौँ ल, यो क्यालेन्डरको सन्दर्भ सिम्बोलिजमको उदाहरण दिँदाखेरि अङ्ग्रेजीमा पनि हामी गर्छौँ, नेपालीमा अब असोजमा दसैँ पर्छ होइन त, दसैँको त्यो बेलामा के हुन्छ त? अनि के अरे कार्तिकमा तिहार पर्छ, मङ्सिरमा बिहाबारी हुन्छ, कतिपय चाहिँ धान थन्क्याउने महिना पनि भन्छ, पुसमा जाडो, जाडोको त पिक्चर हुँदैन नि। यहाँ सुन्नु होला, पिक्चर मेथडमा म छु, पिक्चर इमेज सर्लक्क त्यसको दिमागमा बसिहाल्नुपर्छ छाप आदरणीय दर्शक महानुभावहरू होइन। ठ्याक्कै योभन्दा यो म अरू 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 उदाहरणहरूबाट पनि प्रष्ट, कृपया यो पुरै भिडियोलाई दोहोऱ्याइतिरै प्रष्ट हुनुहोस्, यसबाट धेरै कुरा हाम्रो मेमोरी पावरको विषयमा धेरै कुरा स्पष्ट हुन्छ, त्यसकारण पुरै त हेर्नु पर्यो यहाँहरूले, मेरो अनुरोध छ। र अब मङ्सिरमा थियौँ हामी, पुस भन्नाले जाडोको त पिक्चर नभएपछि त तुसारोको त पिक्चर छ नि, तुसारो हिउँ तुसारो भनौँ न पुसमा। अब माघमा पनि जाडो त हुन्छ भनेर भएन, त्यहाँ चाहिँ एकदम क्लियर माघमा या त माघे सङ्क्रान्ति या त तरुल या त घिउ चाकु तरुल र अरू कुनै माघी पर्व, कसरी पिक्चर आउँछ त? एकदमै क्लियर पिक्चर। तपाईँ फेरि सुन्नुहोला, यो मेमोरीको सन्दर्भमा एकदमै बुझ्नुपर्ने कुरा के हुन्छ भने मैले जे भनिरहेको छु त्यही ठ्याक्क हुनुपर्छ भन्छ। जस्तो पुसमा तुसारो लेख्न सक्ने भने कसैले चाहिँ एकदम छिर्याएको महसुस गर्न सक्छ, फिलिङ्स भनेको एकदमै राइट ब्रेन ओरिएन्टेडै चाहिँ मेमोरी हो फिलिङ्स। अथवा माघको कुरा गर्नुपर्दा कसैले घिउ चाकु गर्छ, कसैले बसन्त पञ्चमीको सरस्वती पूजाको पनि त माघमै पर्छ। एउटै यही हुनुपर्छ भन्ने होइन, हुनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि पिक्चर चाहिँ हुनु पर्यो, इमेज चाहिँ बन्नु पर्यो, दिमागमा प्रष्ट सम्झन पर्ने कुरा। यति कुरा जान्नुभयो भने तपाईँको 50% भन्दा बढी जुन मेमोरी थियो त्योभन्दा 50% भन्दा हुनु त यसको क्षमता 5000 गुणा बढी छ। इमेज जति जति पनि चाहिँ के अरे चाहिँ मेमोराइज हुने कुरा नि राइट ब्रेन हो, त्यसको 5000 गुणा बढी भन्ने चाहिँ तथ्य आइसक्यो अहिले। अब म तपाईँहरूलाई चाहिँ माघबाट फागुनमा लाँदैछु। फागुन भनेको कस्तो? होली होइन त, होली पर्व हुन्छ। त्यसमा चाहिँ होलीभन्दा होली खेलिरहेको पनि आउँछ, एउटा उत्सवको रूपमा पनि आउँछ, फागु पूर्णिमाको रूपमा नि आउँछ। अर्को कुनै पिक्चर क्लियर छ? ठिकै छ। चैत त्यस्तै, चैतमा के, चैतमा कस्तो मौसम हुन्छ, चैतमा कस्तो चाडबाड हुन्छ? चाडबाड दसैँ राख्दाखेरि यतापट्टि असोजको पनि दसैँ छ, फेरि कन्फ्युज हुन्छ, कन्फ्युजिङ चाहिँ नहोस्। दसैँ भनेर त पिक्चर के त? दसैँमा त दसैँको घडा पूजा टिका हुन्छ नि। रामनवमीसम्म ठिकै हो, रामनवमीसम्म राख्न सक्नुहुन्छ। होइन मलाई चाहिँ त्यो कल्चरभन्दा पनि हुरी बतास लाग्छ, हुरीले चाहिँ एकदम चाहिँ सारा कुराहरू उडाइरहेको पिक्चर गर्न सक्नुहुन्छ चैत्र महिनालाई भने जस्तो। अब यो अर्को कुनै राख्न सक्नुहुन्छ, घोडे जात्रा राख्न सक्नुहुन्छ, त्यो चाहिँ आफूलाई सम्झिने कुरा भयो। अब मैले यहाँहरूलाई यो अङ्ग्रेजीमा लान चाहेँ, इङ्ग्लिसमा चाहिँ अब नेपाली कन्टेक्सबाट बुझ्नु पर्दाखेरि यो अलिकति फरक छ। कुनै कुनै चाडबाड भई बसेको मैले चाहिँ अब विभिन्न किसिमका मानिसहरू अमेरिकामा बस्ने मित्रहरूसँगलाई पनि यो मेमोरी सिकाइरहँदाखेरि कतिपय चाहिँ त्यहीँको कुराहरू ल्याउनु भएको थियो। त्यहीँको चाहिँ भने जस्तै नेपालमा नेपाली भने जस्तै मैले चाहिँ सरसर्ती यसरी बनाएको छ। जनवरीलाई जानवर नभन्दा जनवरी भनेको जानुस भन्ने एनिमलबाट, जानुस भन्ने एनिमल कस्तो त भन्दा एउटा अगाडिपट्टि दुईवटा टाउको भएको जानुस भन्ने एनिमलकोबाट बनेको रहेछ जनवरी। यसरी चाहिँ मुख अगाडि भनेको अघिल्लो त्यो वर्षभरिलाई नयाँ वर्ष अब त्यो हेरिन्छ, पछाडि भनेको पछाडिको इभ्यालुएसन गर्नुलाई पछाडि पनि हेरेर इभ्यालुएसन गर्नुपर्छ भन्ने अर्थमा रहेछ। जनवरी त्यस्तो खालको कल्पना गर्न सकिन्छ। जनवरी, फेब्रुअरी, फेब्रुअरीको फेब्रिक बनिराख्न सक्ने भए फेब्रुअरी फ्रक एफ ल्याउने, मार्च, मार्च पास भएको मार्च, अप्रिल, अप्रिल सर्कल गोलो लगाइदिने अप्रिल, मे, मे गर्दा के आउँछ त? मे गर्दा बाख्राको थुतुनो हो। मे महिनामा उनीहरूको चाहिँ अब जस्तो चाहिँ उहाँहरूले भनौँ न जसले चाहिँ यो महिनामा काम गर्नुहुन्छ मेको छुट्टै किसिमको, फेब्रुअरीमा भ्यालेन्टाइन डे, यस्ता यस्ता कुराहरू गर्नु पनि राख्न सक्नुहुन्छ। तर हाम्रो कन्टेक्समा चित्र आउनका लागि क्रमशः मे, जुनको जुनै, जुलाई जुला, कपडा बुन्ने जुला, जुन जुलाई, अगस्त, अगस्त्य मुनि ऋषि, अगस्त, अगस्त्य मुनि, अगस्त, अगस्त, सेप्टेम्बर, अगस्तपछि चाहिँ सेप्टेम्बर आउँछ। सेप्टेम्बरलाई सेफ्टी, सेफ्टी पिन, सेफ्टी होइन, सेप्टेम्बर, अक्टोबरको अक्टोपस, नोभेम्बरलाई मैले के गरेको छु भने नो Member, no member, no member छ, नो मेम्बरमा नो का गरिदिने, नो गरिदिने भनेको इन्टु गरिदिने, नो मेम्बर। एवं क्रमले हामीले यो 12वटा यस्ता। अब स्वास्थ्य भन्यो भने अस्पताल होइन, स्वास्थ्यको के पिक्चर ल्याउने त? अस्पताल या त स्वास्थ्य चौकी या त डक्टर होइन त, या त मेडिसिन या त औषधि। त्यस्तै राजनीति भन्यो भने के गरेर ल्याउने त? राजनीतिको पार्टीका झन्डाहरू राख्ने हो कि नेता राख्न सकिन्छ। क्रान्ति भन्यो भने रातो फेटा, रातो लगाएर रातो चन्द्र, एकदमै क्रान्ति, रातो, रातोलाई। अनि कालो भने विरोधको प्रतीक भयो, शान्ति भने परिवारको पनि प्रतीक भयो, आनन्द भन्यो भने ध्यान गरिरहेको प्रतीक भयो। त्यस्तै गरी जस्तो युद्धको पिक्चर आउँछ, युद्ध हो भन्यो भने त्यसको त छँदैछ, आक्रमण भन्यो भने छँदैछ। जसको छैन, जसको क्लियर अब्जेक्ट कैयौँ संविधानका धारा उपधाराहरू याद गर्नका लागि मैले यहाँ यति मात्रै कुरा चाहिँ यो सेसनको कुरा गरिरहेको छु। यहाँहरूले अरू भिडियोहरू, अरू मैले प्रस्तुत गरेका भिडियोहरू पनि हेर्नुहोला। म यसलाई चाहिँ सकेको क्लासै जस्तो नभए पनि म सकेको दिँदै जानेछु। हाम्रो क्लास पनि यो निरन्तर रूपमा अनलाइनमा मार्फत भइ नै रहेको छ र पछि लाइभ गरौँला। र मैले यहाँलाई यो आजको च्याप्टरमा कृपया पुरै हेर्नुहोला भनेको छु कि सिम्बोलबाट जति पनि सम्झन पर्ने, मेमोराइज गर्न पर्ने कुरा पिक्चरमा, मेमोरीमा पिक्चर हुने भए झन् इमोजीको जमाना छ, हेर्नुहोस् त, हरेक इमोजी रिसाएको, खुसी भएको, प्रेमको, जस्तो प्रेम भन्यो भने त हार्ट मुटुको अथवा पानको पात, प्रेम यस्तै गरेर चाहिँ सिम्बोलै बनाउँछ नि त, होइन त? त्यस कारण यो सिम्बोलमा बढी हामी ध्यान दिउँ, हामी सम्झनु पर्ने कुराहरूलाई सिम्बोलिजम गरौँ। यो जति पनि विषयवस्तुहरूलाई चाहिँ पिक्चरमा कन्भर्ट गरौँ, इमेजमा कन्भर्ट गरौँ। आदरणीय दर्शक महानुभावहरू, यसको कम्प्लिट पार्टको रूपमा यहाँहरूले एकदमै यसलाई राम्रोसँग बुझेर व्यापक सेयर लाइक गर्नुहोला, ताकि म यसलाई छिट्टै, किनकि यो फ्री युनिभर्सिटीको रूपमा मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको मेमोरी पावर, पब्लिक स्पिकिङ, भाषण कसरी गर्ने र उत्प्रेरणाका कथाहरू, उत्प्रेरणाका प्रसङ्गहरू म निरन्तर दिँदै जानेछु। आजको पार्टमा पुनः फेरि मैले समराइज गर्दाखेरि मेमोरीको लागि मेमोरी पावर भनेको what is मेमोरी पावर भन्दा इमेज अर्थात् picture is a memory power. त्यसको विकल्प, यसको एकदमै पर्यायवाचीको रूपमा इमेज भन्दा अरू कुरा हुनै सक्दैन मेमोरी पावर। इमेज कसरी गर्ने त भन्दाखेरि सङ्केत, विभिन्न सङ्केतबाट, जस्तो शिक्षा भन्यो भने शिक्षा त पुस्तक पनि त गर्न सकिन्छ, स्कुल कलेज अथवा पढेको पुस्तक। ज्ञान भन्यो भने त्यसको पनि सिम्बोल, ज्ञान कस्तो त ज्ञान भनेको पढिरहेको, ध्यान भनेको के शान्ति भनेको ध्यान गरिरहेको, आनन्द भनेको बुद्धको उन्मिलित आँखा, त्यस्तै गरी हरेक हुनसक्छ यहाँलाई। इतिहास भन्यो भने इतिहासको किताबै छ, इतिहास अथवा पृथ्वीनारायण शाह। साहसी भन्यो भने साहसको के हो त सिम्बोल, यसरी सङ्कल्पको सिम्बोल, साहसको सिम्बोल। सिम्बोललाई जति बढी तपाईँहरू क्रिएटिभ हुनुहोस् त्यो भन्नु। यी कुराहरू प्रस्तुत गर्दै आउने दर्शक महानुभावहरू फेरि फेरि कार्यक्रम हेर्दै गर्नुहोला। धन्यवाद।